यो सबै चाहिँ यसपालिको पाठाहरू बेच्नलाई रेडी गरेको पाठाहरू हो। यतिको भएपछि हामीले यही पाठालाई बेच्दाखेरि केही फरक पर्दैन। दुध पनि छोडिसकेको, घाँस पनि यसरी मजाले खानु थालेकोलाई चाहिँ बेच्नुपर्छ। धुले घाँस चाहिँ यसरी मजाले खानुपर्छ, मतलब खानुपर्छ होइन, खान्छ। अनि यसबाट चाहिँ एकदम पौष्टिक आहार पनि मिल्छ। सन्तुलित भोजन भन्छ मान्छेको लागि, त्यस्तै बाख्राको लागि पनि सन्तुलित भोजन हो यो। त्यो जोडिदेऊ त भाइ, मजाले जाऊ है।
बाख्राको मलले चाहिँ यसरी लसुनहरू अनि हिउँदमा यस्तो मकैहरू पनि एकदमै कलकलाउँदो फल्छ। साथीहरू, बाख्राबाट धेरै फाइदा लिन सकिन्छ। क्यास मात्रै नभएर यस्तो अर्ग्यानिक बालीमा पनि धेरै फाइदा हुन्छ। यसरी मैले चाहिँ मकैहरू पनि यसरी एकदमै राम्रो भइरहेछ मकै लगाएको। अब आफ्नो शरीरको लागि पनि एकदम खानु राम्रो हुन्छ। यसरी लसुनहरू रोप्नको लागि पनि मल अत्याधिक मात्रामा हुन्छ अनि राम्रो हुन्छ। यो फापर भन्ने साग एकदमै राम्रो हो शरीरको लागि। अनि यिनीहरूलाई पनि मैले यसरी उत्पादन गरेको छु। अनि कोपीहरू हेर्नुहुन्छ भने यो बाख्राको मलबाट चाहिँ एकदमै राम्रो आफ्नै बारीमा विषादी नहालिकन यसरी उत्पादन गर्न सकिन्छ। अनि यसरी धनियाँहरू पनि यसरी एकदम अर्ग्यानिक। अनि यो चाहिँ घाँस हो, धुले घाँस। हिउँदमा यो मकै चाहिँ यसरी मकैको सुतुला लगाइसकेको छ। अब खानुलाई पनि एकदम राम्रो हुन्छ। यिनीहरू चाहिँ माउ बाख्राहरू हो, जङ्गलबाट भर्खरै आएको। आउनु बित्तिकै यसरी मकै दिनुपर्छ यिनीहरूलाई। खै त बाबा, जङ्गलबाट भर्खरै आएको यस्तै पाठाहरूको भिडियो अघि चाहिँ मैले बनाएको हजुरहरूलाई। मजाले सबै यिनीहरू चाहिँ फेरि गर्भिणी हो। अब माघ अन्तिममा ब्याउने माउहरू हो यो चाहिँ। कोही कोही चाहिँ ब्याउँदैछ अहिले नै। बब्बल फाइदा हुन्छ, तर मिलाउन जान्नुपर्छ। हचुवाको भरमा चाहिँ बाख्रा पालेर फाइदा छैन। यसको नीति नियम जान्नु होला फर्स्टमा, अनि मात्रै बाख्राबाट फाइदा लिन सकिन्छ। Thanks for watching everyone. We will meet next video soon. Bye bye.